Everyone, welcome back to my new vlog vlog. के छ साथीहरू, सन्चै हुनुहुन्छ? म पनि एकदमै ठिक छु।
धेरै डर लाग्थ्यो।
किन भन्दाखेरि हाम्रो नेपालमा यस्तो भूत प्रेत हैन आफ्नो ज्यानको दाउ लगाएर।
जोखिम मोलेर।
Hello everyone, welcome back to my new vlog vlog. के छ साथीहरू, सन्चै हुनुहुन्छ? म पनि एकदमै ठिक छु। र आजको भिडियो चाहिँ हजुरलाई देखाउने गइरहेको छु र यो भिडियो कस्तो लाग्छ हेरिसकेपछि सल्लाह प्रतिक्रिया अवश्य दिनुहोला र मेरो युट्युब च्यानललाई पनि नयाँ साथीहरू हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला र यस्तै यस्तै नयाँ नयाँ भिडियो चाहिँ हेर्नको लागि अवश्य पनि मलाई सपोर्ट गरिदिनु होला भन्न चाहन्छु। र आजको विशेष भिडियो चाहिँ म यहाँको चाहिँ केही दृश्यहरू चाहिँ यस्तो अजीब किसिमका दृश्यहरू चाहिँ देखाउन गइरहेको छु, जो हेरेर हजुरले इन्जोय गर्न सक्नुहुन्छ। दर्शकबिनहरू देख्न सक्नुहुन्छ यहाँनिर चाहिँ पछाडि मेरो ब्याकग्राउन्ड चाहिँ पछाडि देख्नुहुन्छ सबै यो मसान च्यान घारी हो होइन। यहाँ यसरी व्यवस्थित गरेर आफ्नो च्यानलाई चाहिँ यसरी चाहिँ सजाएको एउटा म्युजियम जस्तो बनाएको छ र भावी पिँढीहरूको लागि पनि देख्नलाई रमाइलो यस्तो छ। तर यस्तो नेपालमा चाहिँ क्रिस्चियन धर्म चाहिँ हुन्छ होला, अरू धर्म चाहिँ मान्नेहरूको खासै चाहिँ यस्तो देखिँदैन। किन भन्दाखेरि सबै जलाउने सिस्टम छ हाम्रो नेपालमा होइन। र हाम्रो यस्तो सायद हुन्थ्यो भने पनि धेरै डर लाग्थ्यो। किन भन्दाखेरि हाम्रो नेपालमा यस्तो भूत प्रेत रूढिवादी परम्पराहरू चाहिँ धेरै मान्ने भएको कारणले गर्दा पनि त्यो हुनसक्छ। र विदेशमा पनि नमान्ने होइन, मान्छ एकदमै। यिनीहरूको तिथिमा होइन, तिथिमा चाहिँ एकदमै पूजा गर्ने, फलफुलहरू चढाउने यस्तो हुन्छ। यहाँ पनि नहुने होइन, तर पनि अलिकति डर भन्ने चाहिँ त्यस्तो चाहिँ छैन है। यो चाहिँ यति च्यानघारी चाहिँ जति देख्न सक्नुहुन्छ सबै च्यानघारी हो होइन। च्यानघारी देख्न सक्नुहुन्छ सबै च्यानघारी हो, डर भन्ने छैन। त्यो ठ्याक्कै त्यसको जस्ट अपोजिट साइडमा चाहिँ घरहरू हुन्छ, त्यस्तो हुन्छ कि। तर यहाँको चाहिँ सिस्टम चाहिँ अलिकति डर भन्ने कुरो चाहिँ अलिकति कम छ होइन। पूजा पाठहरू यताउति गरेर अब यहाँका चाहिँ मसानहरूलाई चाहिँ यहाँका अब धामीहरूले चाहिँ होइन, लामाहरूले चाहिँ राम्रोसँग बुझाएर पनि हुनसक्छ होला। त्यो भएको कारणले यहाँ चाहिँ अलिकति त्यति डर नभएको चाहिँ जस्तो भान हुनसक्छ। र हाम्रो नेपालमा चाहिँ त्यस्तो छैन। यस्तो भयो भने त रातिको बेलामा त एक्लै हिँड्नै नै सकिँदैन। किन भन्दाखेरि नेपालमा धेरै यस्ता डर होइन, डरहरू अनि यस्तो हुन्छ उस्तो हुन्छ भन्ने सबैको मन मस्तिष्कमा नै त्यो भरिएको कारणले गर्दा पनि त्यो हुन सकेको होला। एनिवेज देख्न सक्नुहुन्छ सबै दृश्यहरू कस्तो लाग्छ हेरिसकेपछि कमेन्ट गरिदिनु होला। र हजुरको सल्लाह प्रतिक्रियाको एकदमै खाँचो छ र मलाई अपेक्षा छ र हजुरको कमेन्टले गर्दाखेरि मलाई अगाडि बढ्ने हौसला मिल्नेछ भन्न चाहन्छु। र दर्शकबिनहरू यस्तै हो यताको। र यसरी चाहिँ देख्न सकिन्छ यहाँनिर चाहिँ प्रतीक्षालय छ होइन। यस्तै हो, मर्मतहरू भइरहेको छ यहाँनिर। अब होला नि त अनि चेन्जहरू गर्ने, पुरानो भयो भने त्यस्तो छ होइन। त्यस्तै हो, देख्न सक्नुहुन्छ है त। अनि चाहिँ बालपनमा चाहिँ हामीहरूले तपाईँहरूले के कस्तो गर्नुभयो? म चाहिँ र विशेष गरी बालपनमा चाहिँ सबै नै त्यस्तै हो, भाँडाकुटीहरू खेल्ने होइन, बच्चाहरू एकै ठाउँ जम्मा भएर विभिन्न किसिमका खेलहरू खेल्ने त्यस्तो अवस्था पनि थियो होइन। रोएर कराएर यस्तो भएन उस्तो भएन, बुवा मम्मीलाई सताएर चाहिँ मलाई चाहिन्छ है भनेर त्यस्तो अवस्थालाई पनि गुज्रिएर हामी चाहिँ अहिले यो अवस्थामा स्ट्रगल गर्ने अवस्थामा आइएको छ। आफ्नो देशमा प्राप्त अब भनौँ न कामहरू नभएको कारणले गर्दाखेरि आफ्नै जोखिम मोलेर होइन, आफ्नो ज्यानको दाउ लगाएर विदेशी मुलुकमा आएर चाहिँ यसरी स्ट्रगल गरिरहेको छ, अरूको होइन भनौँ न नोकरीहरू गरेको छ। त्यस्तै छ मान्छेको जीवन भनेको, बाँचुन्जेलसम्म विभिन्न किसिमका सुख दुःख र सबै चिजहरूलाई झेल्नु पर्दो रहेछ भन्न चाहन्छु। र आजको यो भिडियो कस्तो लाग्छ हजुरलाई अवश्य पनि हेरिसकेपछि सल्लाह प्रतिक्रिया दिनुहुनेछ। र नयाँ साथीहरू हुनुहुन्छ भने मेरो युट्युब च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला र यस्तै यस्तै नयाँ नयाँ भिडियोहरू चाहिँ हजुरको माझमा अवश्य नै प्रस्तुत गरिराख्नेछु। नमस्ते, बाई।